राष्ट्रहरूको 23औं सम्मेलन कोपमा नेपालको तर्फबाट प्रस्तुत गर्ने एजेन्डाहरूमा पेरिस सम्झौताको लागि तयार गरिने कार्यान्वयन खाकालाई नै टुङ्ग्याउनमा केन्द्रित रहनेछ। अब त्यो कार्यक्रम खाका टुङ्ग्याउने भन्दाखेरि यो अब सम्पूर्ण वार्ता प्रक्रिया एउटा निरन्तर प्रक्रिया भइरहेको अवस्थामा यो कुरा यो नै अवस्थामा टुङ्गिन्छ र यो अवस्थामा गएर उपलब्धि हासिल हुन्छ भनेर यकिन गरिहाल्न सक्ने अवस्था छैन। र नेपालको प्राथमिकताको हकमा कुरो गर्दा पेरिस सम्झौताको कार्यान्वयन, जलवायु परिवर्तनसँग सम्बन्धित वित्तहरूको आवश्यक व्यवस्था, प्राविधिक सहयोग, एडप्टेसनलाई बढी फोकस, नेसनल एडप्टेसनहरू प्लानहरू बनाएर अगाडि जाने कुरालाई हाम्रो ध्यान केन्द्रित रहनेछ। र हामी जस्ता अल्पविकसित मुलुकहरूलाई धेरै बाध्यताकारी कुराहरू, प्रावधानहरू राखिनु हुँदैन भन्ने कुरामा नै हाम्रो प्रायः फोकस रहनेछ। यसका अलावा प्रविधि विकासहरू र क्षमता अभिवृद्धिका कार्यक्रमहरूलाई पनि नेपालले बढी जोड गरिरहेको छ। र जस्तो यो जलवायु परिवर्तन र जेन्डर कार्ययोजनालाई टुङ्ग्याउनुपर्छ र यो वर्षा विम लस एन्ड ड्यामेजको वर्षा इन्टरनेसनल मेकानिजमको कार्ययोजनालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै मुख्य मुख्य ती कुराहरूमा केन्द्रित रहनेछ।